नेपालको उत्तरी नाका तातोपानी 4 वर्षपछि सञ्चालनमा आएको छ। आज बिहान 4वटा कन्टेनर खासा पठाएपछि नाका औपचारिक रूपमा सञ्चालनमा आएको हो। उन ल्याउनका लागि खाली कन्टेनर बिहान चीनको खासा पठाइएको छ। नेपाल चीन पास प्रक्रिया पूरा गरेर उन ल्याउन खासा प्रवेश गराउँदै तातोपानी नाका व्यावसायिक रूपमा खुलेको हो। हिजो 10 जना लोडर र कन्टेनरलाई पास दिएर पनि चीन पक्षबाट बल्ल सहमतिको खबर आएको भोटेकोशी गाउँपालिकाले जनाएको छ। नेपाल चीन जोड्ने मितेरी पुल निर्माण अझै नसकिएकाले अस्थायी चल्तीमा ल्याइएको पुल मुनिको कच्ची सडकको पुल हुँदै खाली कन्टेनर गएका छन्। तातोपानी भन्सार कार्यालय र अध्यागमनदेखि उद्योग वाणिज्य संघसम्म समन्वयन गरेर कामलाई थालनी गरिएको सिमानाका प्रतिनिधिले बताएका छन्। नेपालतर्फ नयाँ भवन नबनेका कारण अध्यागमन, भन्सार, चेकपोस्ट र सीमा सुरक्षाको कार्यालय मितेरी पुल नजिकै रहनुपर्ने कारणले पुरानै भवन प्रयोगमा ल्याइनेछ। सडकमा बाह्रबसे बसेरी नेपालले र बसेरी तातोपानी सीआरसी कम्पनीले मर्म सम्भार र कालोपत्रे गरेको सडक डिभिजनले जनाएको छ। तानसुन रोड एन्ड ब्रिज कम्पनीले पुलको ढलान कार्य अन्तिम चरणमा पुर्याइसकेको छ। कम्पनीले मितेरी पुलको बुधबारसम्म सबै काम सक्ने जनाएको।